गौशाला 26 को मैले आज पनि भनेको छु, गौशाला 26 को केटी ल्याइदिनुहोस्, सन्दीप लामिछानेले त्यस्तो अपराध गरेछ भने म घर किनिदिन्छु, म घर किनिदिन्छु एउटा काठमाडौँमा। अहिले त फेरि रवि लामिछानेको श्रीमतीलाई चाहिँ नयाँ आर्जु भाउजू भन्दा रहेछन्, नयाँ भाउजू अरे।
अनि यति म डाक्टर नभएको भए, यति म यो नभएको भए, यति मलाई यो लागु औषध सम्बन्धी थाहा नभएको यिनीहरूले मलाई फसाउँथेन।
एउटा कुरो बुझ्नु न, लागु औषधको कसरी छुट्यो र मान्छे छोड्नुहुन्छ त पुलिसले? गृह देश कसरी चलाउनुपर्छ, गृह मन्त्रालय यसरी चल्छ?
प्रशासनलाई कसरी चलाउनु पर्छ?
पुलिस प्रशासनलाई, यो पुलिस प्रशासनको बेइज्जत गरेको हो कि होइन? हामीले हाम्रो घर पुलिसलाई कसरी छोडेर हिँड्ने अब भन्नुहोस् त?
राजसभाकै सदस्य थिएँ, मैले त्यागेको थिइनँ। आज मैले यहाँ आगो लाउनु मन थियो, मलाई जलाउनु मन थियो, यहाँ ल्याएर मैले प्रिन्ट गर्न भ्याइनँ र आजदेखि मैले यो पार्टी परित्याग गरेको र सबैजनालाई यो पार्टी राजसभा भन्ने पार्टी परित्याग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यहीँबाट राति 11 बजे फेरि कोर्ट मागेँ। कोर्ट माग्दाखेरि यिनीहरूको योजना के थियो भन्दाखेरि मैले त्यहाँ बुझेको थिएँ, यो कोर्टमा चाहिँ लागु औषध हालिदिने, त्यसपछि चाहिँ फसाउने भन्ने खालको योजना थियो।